बिचरा रमेशको मन भारी भएर उनी आफ्नो दुःख पोख्नका लागि उनको साथी एक्लो रुख भएको ठाउँमा गएर रुँदै थिए। त्यही सीता आइपुग्छिन्। त्यसपछि त रमेशले आफूमाथि लागेका आरोपहरू, आफ्ना मनका भावनाहरू सबै सीतासँग सेयर गर्न थाल्छन्। सीताले पनि धनी मान्छेहरू यस्तै हुन्, आफ्नो स्वार्थ पुरा नभइन्जेलसम्म हामीलाई प्रयोग गर्छन्, आफ्नो स्वार्थ पुरा भएपछि हामीलाई चिन्दै चिन्दैनन् भनेकी थिइन्। त्यसपछि त रमेशले तैँले ठिक भनिस्, अब आइन्दा म त्योसँग बोल्दै बोल्दिनँ भन्छन्। अनि त्यसपछि त म राति सुतेको थिएँ तर मलाई एकदमै गाह्रो भयो, आफ्नै ओछ्यानले पनि मलाई पोल्न थाल्यो भनेर उनी एकदमै निराश भइरहँदा सीताले रमेशको टाउकोमा सुमसुम्याउँदै उनको काखमा सुताउँदै गरेकी थिइन्। अब रमेशले सीतालाई कल्पनामा पनि महसुस गर्न सक्छन्, सीतासँग कुरा गर्न सक्छन् भन्ने कुरा त हामीलाई थाहा छँदैछ। अहिले पनि रमेशले सीता आफ्नो साथमा भएको कल्पना नै गरेका थिए। उनी त्यही त्यत्तिकै जमिनमा टाउको राखेर निदाइरहेका थिए। अब उता अनु चाहिँ ए गाउँका मान्छे यस्ता हुँदा रहेछन् उस्ता हुँदा रहेछन्, मलाई लन्डनमा गाह्रो भएर यहाँ आएको थिएँ, सोचेको थिएँ माइन्ड फ्रेस गरेर जान्छु भनेर, तर मलाई एकदमै टेन्सन भयो, अब म भोलि नै जान्छु भन्दै थिइन्। तर घनश्याम बारे केसरी आमाले ए त्यो हलीको कारणले गर्दाखेरि तिमीले टेन्सन लिने, त्यो हलीलाई टाउकोमा चढाउनु हुँदैन, देख्यौ हामीले किन त्यसलाई भेदभाव गर्दा रहेछौँ भनेर झन् रमेशको बारेमा हुँदै नभएका कुराहरू ए भड्काउने खाले कुराहरू गरेर त उनलाई झन् रिस उठाउने बनाइदिन्छन्। अब यता रमेश त्यसरी सुतेको देखेर बाजेले के भयो भनेर सोधेका थिए। सन्चो छैन कि क्या हो भन्दै थिए। रमेशले सन्चै छ भन्छन् र यस्तो पल्टिएको थिएँ भुसुक्कै निदाएछु भनेका थिए। त्यसपछि त तँ यसरी दिउँसोमा त सुत्थिनस्, किन सुतिस् भनेर बाजेले सोध्दै थिए। राति निन्द्रा परेन त्यही भएर भन्दाखेरि त तँ त झन् दिनभरि गधा जोतिए जस्तो गरेर काम गरिरहन्छस् त कसरी निन्द्रा परेन बाबु, शरीर गल्यो भने त निन्द्रा लाग्छ भन्छन् भन्दै थिए। तर रमेशले त शरीर गल्यो भने निन्द्रा लाग्छ बाजे, मन गल्यो भने निन्द्रा लाग्दैन, त्यही मेरो पनि मन गलेछ कि क्या हो भन्छन्। बिचरा रमेश एकदमै निराश छन्, आफूले गर्दै नगरेको गल्तीको उनलाई त्यस्तो आरोप लागेको छ। अझ अनुले त गालामा थप्पड पनि हानेकी थिइन्, त्यही कारणले गर्दाखेरि होला बिचरा रमेश एकदमै चिन्तित देखिएका छन्। अझ घरमा पुगिसकेपछि पनि केसरी आमाले ए चोर र सोर गाउँभरि के चोरेर भ्याइस् भनेर कराउन थाल्छिन्। रमेशले मैले चोरेको होइन भनेर भन्दाखेरि पनि अझ अनुले पनि ए आफ्नो घरको मान्छे नै चोर भइसकेपछि यहाँ यो मेरो कागजहरू हराउनु बाहेक पहिला पनि के के हराएको थियो होला भन्दा खै हामीले केही कुरा याद गरेनौँ के रे भन्छन्। अझ घनश्याम बाले चाहिँ ए बाख्रा कुखुरा त कति हराए हराए भनेर लाउँछन्। हुँदै नभएको कुरा पनि रमेशलाई यसरी दोष लगाउन थाले अनि अझ घाँस काट्न जा भनेर थर्काएर पठाउँछन्। अब यता रमेशको जिन्दगीमा त्यति धेरै तनाव चलेको छ। सीतालाई पनि सुख त कहाँ छ र, फुपू सासू र आफ्नो सासू मिलेर सीताकै कुरा काटेका छन्। ए अहिलेसम्म बच्चा नपाकी यसो उसो भन्दा त फुपू सासूले त झन् अब जगतको अर्को बिहे गरिदिनु पर्यो भन्न थाल्छिन्। अनि सासूले चाहिँ मेरो कुरा त कसैले पनि सुन्दैनन् टेर्दैनन् भन्दाखेरि तपाईँ कडा नभएर यतिका वर्षसम्म तपाईँले घर धानेको होइन, तपाईँ यो घरको मालिक नि हो, जे भने त्यही हुन्छ भन्ने खाले कुराले त झन् सीताकी सासूले उचाल्न थाल्छिन्। त्यही बेलामा सीता घाँसको भारी बोकेर आएकी थिइन्। यो बुढीले त उत्तिखेरै कुरा फेरेर आमामामा नि त बुहारी त कति संस्कारी हुन्, एक्लै काम गर्छिन्, कसैलाई केही भन्दिनन्, अहिले पनि घाँसको भारी लिएर आइन् भनेर चेपारो पार्न थालिहाल्छिन्। आऊ यता बस्न भन्दै थिइन्। सीताले तपाईँहरूलाई भोक लाग्यो होला खाजा बनाउँछु भनेर जान लाग्दा हामी घरै बस्नेको के को चिन्ता मान्नु पर्यो, आऊ आऊ एकछिन यता आऊ, एकछिन बस्न आऊ भनेर फकाइ फकाइ बोलाउँछिन्। सीता यसो त्यहाँ गएपछि ए तिम्रो सासूलाई नातिको रहर छ, त्यही भएर अब एउटा नाति पाइदेऊ भनेर नाना भाती सुनाउँदै थिइन्। अनि त्यसपछि त सीता एकदमै मलिन अनुहार लाएर रुन लागेकी थिइन्। सृष्टि आएर भाउजू मिसिन हो र भन्ने बित्तिकै फ्याट्ट पाउनलाई भन्दै थिइन्। तेरो भाउजूलाई कसले अहिले भर्खरै पाइदिए भनेको छ त, 2 वर्ष अघिदेखि पाइदे पाइदे भनिरहेको छ त, अहिलेसम्म एउटा सन्तान दिन नसक्ने तेरो भाउजू त बाँझी हो भनेर लगाइदिन्छन्। सीता रुँदै भित्र जान्छन्। अनि भित्र गएर सीता रुँदै गर्दा फेरि फुपू जान्छन्। अनि सासूको कुराले चित्त दुख्यो भन्दाखेरि त सीताले पहिला म दुई जिउकी हुँदाखेरि भर्याङमा मेरो तल्लो पेट ठोकिएको थियो, मेरो गर्भ खेर गयो, मलाई पनि एकदमै गाह्रो भयो, त्यसपछि मेरो गर्भ बसिरहेको छैन, डाक्टरलाई देखाएको हर्मोनको कारणले कहिलेकाहीँ गडबडी हुन्छ, केही समय पर्खिनुपर्छ भनेको छ। अनि आमाले पनि गराउनु पर्ने उपचार विधिहरू सबै गराइसक्नु भयो, तर पनि मेरो गर्भै बसेको छैन, ल तपाईँ आफै भन्नुहोस् मैले के गर्ने भन्दै थिइन्। अझ फुपू सासूले त कि तिमीले पाउन मन नलाएर हो अरे। अनि सीताले एउटी छोरी मान्छे बिहे गरेर आइसकेपछि उसले आफ्ना सपनाहरू सबै टुक्र्याएर घर परिवारको सपना नै आफ्नो सपना हो भन्ने सोचेकी हुन्छ। मैले पनि त्यही सोचेको थिएँ, किन कसलाई आमा बन्न मन लाग्दैन र भन्दाखेरि ल यदि तिम्रो गर्भ नै बसिरहेको छैन र यदि तिमीलाई केही समस्या छ कि जस्तो लाग्छ भने तुरुन्तै अब काठमाडौँको ठुलो अस्पतालमा गएर चेक जाँच गर, आजभोलि कस्ता कस्ता प्रविधिहरू आएका छन्, अब तिम्रो बच्चा हुने रहेछ भने ठिकै छ, म चाहन्छु भगवान्ले तिम्रै गर्भ भरिदिउन्, तर यदि तिमीबाट बच्चा हुने रहेनछ भने तिमीले जगतको अर्को बिहे गराइदिनुपर्छ, नाइनास्ती गर्न पाउँदिनौ भनेर सीतालाई त त्यस्तो बन्धनमा पो पार्छिन्। उता गरिमाले चाहिँ जस्मिनलाई घिसिङलाई तिमीले बाबा भन्नुपर्छ भनेर अनेक भाँती सिकाउँदै थिइन्। त्यही बेलामा जगत पुगेर के चाहिने नचाहिने सिकाएकी छस् छोरीलाई, यो संसारमा सबै सम्बन्धहरू टुट्न सक्छन् तर एउटा बाउ छोरीको सम्बन्ध चाहिँ टुट्न सक्दैन। चाहिने कुरा सिका, नचाहिने कुरा सिकाएर बच्चाको मानसिक दिमागमा असर पुर्याउने काम नगर भनेर कराउँदै थिए। अनि त्यसपछि ए मैले पाएको छोरी, मैले जे भने त्यही भन्नुपर्छ, आजदेखि तैँले यसलाई होइन घिसिङलाई बाबा भन्नुपर्छ, सुनबहादुर घिसिङ तेरो बाबा हो भन्दै थिइन्। तर जस्मिन त रिसाएर मेरो बाबा त उहाँ नै हो भनेर गएर जगतलाई अँगालो हालेकी थिइन्। त्यही बेलामा घिसिङ आएर तैँले जति नै पाएर हुर्काएको भए पनि, जे जे गरेको भए पनि अझै पनि जस्मिनको शरीरमा जगतकै खुन दौडिरहेको छ, अनि मैले यो अर्काको खुनलाई कसरी आफ्नो भन्न सक्छु त भनिदिन्छन्। अनि त्यसपछि जगतले पनि जतिसुकै जे भए पनि यो छोरी यो संसारमा आउनुको कारण भनेको त र म नै हो, हामी अलग भए पनि हाम्रो छोरीप्रतिको कर्तव्य हामीले निभाउनुपर्छ भनेर जगतले सम्झाइ बुझाइ गर्छन्। तैँले छोरीलाई छोडेर गइस्, मैले पालेको थिएँ, अब अहिले छोरीले तँलाई खोजी, त्यही भएर मैले यहाँ पठाइदिएँ। छोरी जोसँग बस्न चाहन्छ त्यहीसँग बस्न दिनुपर्छ, छोरीलाई यसरी अनावश्यक टर्चर दिने होइन भनेर सम्झाउँछन् र ल जाऊ मम्मीसँग बस भनेर पठाइदिन्छन्। अनि जस्मिन पनि गएर गरिमालाई अँगालो हालेकी थिइन्। घिसिङ त मुरमुरिँदै भित्र पस्छन्। त्यति भएर जगत घर आउन पाएका छैनन्। फुपू र आमाले त अब यति सीताबाट बच्चा भएन भने तैँले अर्को बिहे गर्नुपर्छ भनेर लाउँछन्। अनि जगतले चाहिँ के भन्नुभएको, तपाईँहरूको दिमाग ठिक छ भन्दाखेरि यतिका वर्षसम्म एउटा नाति पनि दिन नसकेपछि के भन्नु त, अब मैले जे भने त्यही हुनुपर्छ भनेर कराउँदै थिइन्। बा आइपुग्छन्, के भयो किन हल्ला गरेको भन्दाखेरि तपाईँहरूलाई मेरो कुरा त हल्ला हुन्छ नि, अब बुहारीले जसरी भए पनि एउटा सन्तान दिनु पर्यो, यदि त्यसले सन्तान दिन सक्दिनँ भने अर्को बिहे गरिदिनु पर्यो भनेर त चिच्याउन र कराउन थालिहाल्छिन्। बिचरी सीता पनि त्यही ढोकामा आएर सबै कुराहरू सुन्छिन्। अनि जगत त रिसाउँदै कस्तो कुरा गर्नुभएको आमा, मलाई सन्तान चाहिएकै छैन, यदि सीताबाट सन्तान हुन्छ भने ठिकै छ, केही समय म पर्खिन्छु, तर सीताबाट यदि सन्तान नहुने रहेछ भने पनि म कुनै पनि हालतमा सीतालाई छोडेर अर्कोसँग बिहे गर्दिनँ, तपाईँले यो कुरा बुझिराख्नुहोस् भन्दै थिइन्। तर ए आमाले त झन् चर्को चर्को स्वरले आफ्नै जिद गर्न थाल्छिन्। अब यति भइसकेपछि बिचरी सीता कसरी त्यहाँ बस्न सक्नु र रुँदै भित्र जान्छिन्। जगत पनि उहीँ गएका थिए। सृष्टि गएर के भयो, आमाले केही भन्नुभएको भनेर सोद्धा सीताले त आमाले भन्नुभएको ठिकै हो, तपाईँले मलाई डिभोर्स दिनुहोस् अनि त्यसपछि अर्को बिहे गर्नुहोस्, म हुँदा हुँदै मेरो आँखा अगाडि तपाईँको अर्कैसँग बिहे भएको मैले हेर्न सक्दिनँ, मलाई डिभोर्स दिनुभयो भने कानुनले पनि तपाईँको अर्को दोस्रो विवाहलाई मान्यता दिन्छ, त्यही भएर अब म तपाईँको जिन्दगीबाट जान्छु भन्छिन्। जगत रिसाएर चाहिने कुरा गर, नचाहिने कुरा नगर भनेर कराउँछन्। अनि सृष्टिले पनि सम्झाउन थाल्छिन्, आमालाई पनि यो बारेमा केही पनि थाहा छैन, तपाईँलाई त सबै कुरा थाहा छ नि, डाक्टरले हर्मोनको गडबडीले यो सबै हुन्छ भनेको छ त तपाईँ किन आत्तिनुहुन्छ भनेर सम्झाइ बुझाइ गर्दै थिइन्। तर आमालाई जसरी भए पनि नाति चाहिएको छ, नातिको मुखै नहेरिकन म मर्छु कि भन्ने डर छ, यदि मैले नातिको मुख नहेरिकन मरेँ भने स्वर्गको ढोका खोलिँदैन भन्ने विश्वास छ, अब मैले के गरौँ भन्दै थिइन्। आमाले त्यस्तो कुरामा विश्वास गर्नुहुन्छ भनेर हामीले अन्धविश्वास अगाल्ने, मरेपछि स्वर्ग हुन्छ कि नर्क हुन्छ कसलाई के थाहा हुन्छ र चाहिने कुरा गर्नुपर्छ भनेर अनावश्यक रूपमा टेन्सन नलिनु भाउजू, तपाईँ रोएको होइन तपाईँ हाँसेको हेर्न चाहन्छु भनेर म आमालाई सम्झाउँछु भनेर त्यहाँबाट जान्छिन्। अब उता बुढाबुढी चाहिँ यही विषयमै कुरा गरिरहेका थिए। जे हो सीताको ससुराले चाहिँ तैँले यस्तो किन भनिस्, बुहारीको चित्त दुखाइस् भनेर कराएका थिए। ए उनले त तपाईँलाई एउटा वंश पनि चाहिँदैन कि क्या हो, मरेपछि स्वर्गको ढोका खोल्ने मान्छे चाहिँदैन भन्दाखेरि त नखोलिए नखोलिन्छ मेरो स्वर्गको ढोका, तर म मेरो बुहारीलाई रुवाएर स्वर्गमा जान सक्दिनँ भन्छन्। अनि त्यसपछि त बुहारीले बच्चा नपाए पनि मलाई केही फरक पर्दैन भन्दा ए तपाईँ त नास्तिक हुनुभएछ, धर्म नमान्ने हुनुभएछ भनेर अनेक थोक भन्दै थिइन्। अनि सृष्टि गएर कराउन थाल्छिन्, कुनै पनि केटी मान्छेलाई तैँले बच्चा पाउँदिनस् भने तेरो पोइको बिहे अर्कैसँग गरिदिन्छु भन्दा कति चित्त दुख्छ भनेर सम्झाइ बुझाइ गरेर कराउन पनि थाल्छिन्। अनि त्यसपछि त तपाईँ पनि बुहारी भएर नै सासु हुनुभएको, बुहारीको अलिकति भए पनि मनको कुराहरू बुझ्न खोज्नुहोस् भनेर जे होस् सृष्टिले चाहिँ एकदमै राम्रो तरिकाले सम्झाउँछिन्। सृष्टिले जस्तै सीताकी सासूले पनि सीताको मनको कुरा, सीताको पीर व्यथा बुझिदिने हो भने कति राम्रो हुन्थ्यो है। अनि सीता र जगत स्वास्थ्य चौकीमा गएर रिपोर्टहरू देखाउँदा डाक्टरले सीता कहिले पनि आमा बन्न सक्दिनन् भनिदिइसकेपछि त जगत र सीता त छाँगाबाट खसेका जस्तै हुन्छन्। जगतले त म जस्तो सुकै उपाय पनि अपनाउन तयार छु, अरू केही विकल्प छैन भन्दै थिए। डाक्टरले चाहिँ अरू विकल्प भएको भए मैले भनिदिइहाल्थेँ नि भन्छन्। त्यसपछि उनीहरू घर आएका थिए। लौ के भयो कि के भयो भनेर फुपूले र आमाले सोद्धाखेरि जगतले सबै साँचो कुरा भनिदिन्छन्। त्यसपछि त ल अब यदि सीताबाट बच्चा हुँदैन भने अब जगतको अर्को बिहे गर्नुपर्छ, कसैले पनि नाइनास्ती गर्न पाउँदैन भनेर फुपूले कराउन थाल्छिन्। नभन्दै जगतको त अर्को बिहे हुन्छ। सीताकी सासूको चाहिँ भैमा खुट्टै थिएन, ए मेरो वंश बढाउने बुहारी यही हो भनेर मखमक्ती पर्दै बुहारी अघि लाएर ल्याउँछिन्। अनि यो अलक्षिणाले त अझै पनि दियो अक्षता ठिक पारेकी छैन कि क्या हो भन्दै कराएर सीतालाई बोलाउँछिन्। अनि अझ फुपूले चाहिँ तैँले छोरो पाएको भए सौता भित्राउनै पर्थेन, के गर्छ सौता स्वीकार भन्दै थिइन्। अनि त्यसपछि त्यो बिहे गरेर आएकी नौली दुलैली त त्यसले स्वीकारेर हुन्छ, मैले स्वीकार्दिनँ, जबसम्म यो घरमा रहन्छ तबसम्म म यो घरमा भित्रिन्न, यसलाई घरबाट निकाल्नुपर्छ, म मेरो बुढालाई अरूसँग बाँड्न सक्दिनँ भनेर लाउँछिन्। सीता त बिन्ती गर्दै थिइन्, बिन्ती छ मलाई यो घरबाट ननिकाल्नुहोस्, म यो घरको सबै काम गर्छु, एउटा कुनामा बस्छु भन्दै थिइन्। तर सासूले चाहिँ तँ यो घरबाट निस्किनै पर्छ भनेर कपालमा समातेर घिच्याउँदै निकाल्दाखेरि सीता त झल्यास्स बिउजिन्छिन्। यो सीताको सपना रहेछ। हामी जान्छौँ कि यो सपना सपनामै सीमित होस् होइन त। अनि जगत पनि बिउजिएर के भयो भनेर सोद्धा सीताले सबै कुराहरू सुनाउँछिन्। अनि जगतले सपनाको कुरा सोचेर टेन्सन नलि त, मैले त्यस्तो केही पनि गर्दिनँ, मैले अर्को बिहे गर्दिनँ भन्दै थिए। तर सीताले चाहिँ तपाईँले भनेर हुन्छ, आमाले ढिपी कस्नु भएको छ भन्दै अरू कुरा मलाई केही पनि थाहा छैन, हामी छिटोभन्दा छिटो अब हस्पिटल जानुपर्छ भनेर सीताले निकै कर गर्छिन्। अब यता फेरि घनश्याम बाकी भान्जी गाउँ छोडेर जान लाग्दाखेरि मामा माइजूसँग भेट हुन्छ, किन जानु पर्यो भनेर उनीहरूले रोक्न खोजेका थिए। तर तिनी चाहिँ म जान्छु जान्छु बस्दै बस्दिनँ भनेपछि रमेशको कारणले जान लागेको भनेर सोधेका थिए। अनुले त अहिले त म त त्यसको नाम सुन्न पनि रुचाउँदिनँ, त्यसको कुरा नगर्नु भनेर त उनी रिसाउन थाल्छिन्। अनि देख्नुभयो त हामीले त्यो रमेशलाई किन त्यस्तो व्यवहार गरेको रहेछ, ए त्यस्तै हुन्, मुखमा राम राम बगलीमा छुरा गर्छन् भनेर चाहिने नचाहिने कुरा भनेर भड्काउँछन्। अनि त्यसपछि त अझ बस तिमी केही पनि हुँदैन, तिमीलाई कसैले पनि रोकटोक गर्दैन, तिहारमा तिम्रो मम्मी आउने भनेकी छ, त्यसपछि सँगै जाउला भन्दै थिए। तर अनुले चाहिँ मेरो काम सुरु भइसक्यो, म जान्छु, पछि मम्मीसँग आउँछु भनेर त्यहाँबाट जान्छिन्। जाँदै गर्दा सीताकी आमासँग बाटोमा भेट भएको थियो। सीताकी आमाले सोद्धाखेरि तपाईँ र तपाईँको गाउँलेहरूलाई छोडेर जाँदैछु भनेर उनी अलिक तुच्छ तरिकाले बोल्छिन्। अनि सीताकी आमाले के भयो भनेर राम्रै तरिकाले सोद्धाखेरि तपाईँको गाउँलेहरू सोझो अनुहार देखाएर भित्रभित्र कैँची चलाउँदा रहेछन् भनेर यस्तै रिसाएर भन्दाखेरि कसको कुरा गर्नुभएको भनेर सोध्छिन्। त्यसपछि त तपाईँको रमेशले मेरो पैसा चोर्यो, यस्तो चोर्यो, उस्तो चोर्यो भनेर सुनाइदिन्छन्। त्यसपछि त सीताकी आमाले तपाईँले रमेशलाई चिन्न गल्ती गर्नुभएछ, यदि उसले तपाईँको 20-30 हजारमा आँखा गाड्थ्यो भने तपाईँले त्यत्रो 5 लाख रुपियाँ दिन्छु भन्दा पनि किन नाइ भन्यो त, तपाईँले अहिले भर्खर चिन्नु भएको रमेशलाई, तर मैले त 25 वर्षदेखि चिनेको छु, रमेश त्यस्तो छैन भनेर रमेशको बारेमा सबै कुराहरू भनिदिइसकेपछि त अनुको पनि बल्ल आँखा खुल्छ। त्यही भएर रमेश भएको ठाउँमा गएर तिमी मसँग रिसाएको हो भनेर सोधेकी थिइन्। रमेशले म रिसाएको छैन, बरु तपाईँ रिसाउनु भयो होला है भन्दै थिए। अनि त्यसपछि त मलाई माफ गरिदेऊ है रमेश भन्छन्। तपाईँले थाहा पाउनुभयो यो सबै कसले गरेको हो भनेर भन्दाखेरि म तिम्रो कारणले गर्दा रिसाएर जान लागेको थिएँ। जाँदै गर्दा बाटोमा सीताकी आमासँग भेट भयो। अनि सीताकी आमाले रमेशले यस्तो गर्नै सक्दैन भनेर मलाई सम्झाइ बुझाइ गर्नुभयो। हुन पनि हो, मैले त्यत्रो 5 लाख रुपियाँ दिँदा त तिमीले नलिएको भनेपछि जब त्यो 25-30 हजार तिमीले चोर्यौ भनेर मैले कसरी विश्वास गरेँ होला भनेर मलाई माफ गरिदेऊ, मैले तिम्रो सोझोपनको तिम्रो इमान्दारितामाथि औँला उठाएँ, तिमीलाई थप्पड हाने भनेर माफ मागेकी थिइन्। अनि त्यसपछि त तपाईँ र म नजिक भएको तपाईँको मामा माइजूलाई मन परेको थिएन, त्यही भएर जबरजस्ती मलाई तपाईँको कोठा सफा गर्न भनेर त्यो कोठाभित्र जान भन्नुभयो। अनि पछि त्यो तपाईँको ब्याग मेरो ट्याङ्कामा ल्याएर लुकाइदिनु भएको हो भन्दाखेरि त मलाई यो सबै कुरा पहिले किन नभनेको भन्छन्। अनि रमेशले चाहिँ मैले सीताको कसम खाएर भन्न खोज्दा पनि तपाईँले मेरो कुरा सुन्दै सुन्नु भएन, अनि मैले के गर्ने भन्दाखेरि त अनुले त अब मेरो मामा माइजूले यो सबै गर्न सक्छन् भन्ने कुरा मैले कल्पनामा पनि सोचेको थिइनँ, अब यो किन गरे उनीहरूले, मलाई यो कुराको जवाफ चाहिन्छ, म यत्तिकै त बस्दिनँ भनेर अनु बेसरी रिसाएकी छन्। हुन पनि घनश्यामबारे केसरी आमाले रमेशमाथि त्यत्रो ठुलो आरोप लगाएपछि अब त्यो आरोप लागेको कुराहरू सबै बाहिरिनुपर्छ। उनले अनुको नजरमा रमेशलाई गिराउन खोजेका थिए, तर आफ्नै भान्जीको नजरमा मामा माइजू मजाले गिरिसकेका छन्। बिचरी सीताको जिन्दगीमा पनि कहिल्यै हाँसो र खुसी भन्ने कुरा आएन। अब एकपछि अर्को तनाव गर्दा गर्दै अब अहिले नाति चाहियो भनेर सीताकी सासूले अर्को नयाँ तनाव थपिदिएकी छन्। के अब सीता र जगत हस्पिटल गएपछि उनीहरूको समस्याको समाधान होला त, या फेरि अरू नै केही नयाँ कुरा थाहा पाएर झन् सीता र जगतको जिन्दगीमा नयाँ तुफान आउने होला त? के लाग्छ तपाईँलाई? आफ्नो विचारहरू कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।